बहुविवाह भन्ने कुरो चाहिँ गर्नै भएन। बहुविवाह चाहे केटाले गरोस् चाहे केटीले गरोस्, पहिले बहुविवाहको सजाय 5 वर्ष थियो भने अब 10 वर्ष कायम हुनु पर्यो। त्यति भएन भने
अम्बिका प्रसाद अधिकारी।
हजुर हजुर।
घर त मेरो छैन, चितवन नागरिकतामा ठेगाना चितवन छ, घर मेरो छैन, घरबार केही छैन, सम्पत्ति छैन, यसले खाइदियो।
हजुर।
यो कान्छो भाइ नाता पर्ने अन्यायी दिनेश प्रसाद अधिकारी, यो महा अन्यायी हो।
कसले? हजुर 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 हजुर
माइली झिटी झाम्टो केही छैन, अदालतबाट न्याय पाइन, अब कसैले सुन्दैनन्, पत्रकारहरूले समेत मेरो चाहिँ न्युज बनाइदिन्नन्, किनकि अब पैसा र पावर नभइकन पत्रकारहरूले धरी मेरो न्युज बनाइदिएनन्।
हजुर हजुर
त्यसकारण
पारित गर्न लागेको बहुविवाह कसुरको मुद्दालाई बहुविवाहमा छुट होइन कि अझ स्ट्रङ बनाउनु पर्यो।
7 वर्षदेखि यो न्याय क्षेत्र सुधार होस्, सबैलाई न्याय होस्, न्याय सर्वसुलभ होस्, न्याय महँगो नहोस् भनेर बस्दा पनि मैले समेत न्याय पाइनँ।
स्ट्रङ हुनु
अब 3 करोड नेपालीले कसरी न्याय पाउने? यो न्याय क्षेत्रको
बालबालिकाहरूले बाल हिंसा सहनुपर्छ। सौतेनी आमाको शिकार, सौतेनी आमाले विष खुवाएर मार्छन् कि के कुटेर मार्छन् कि गुन्डा लाएर के गर्छन्, ती बुढाले सहनुपर्छ। र भविष्यमा हुने एउटा यही विषयमा म भन्न चाहन्छु, मलाई के कारणले म कुटिएँ भन्दा बहुविवाहको कारणले म कुटिएकी रहेछु।
हुनु पर्यो, निर्भीक न्याय हुनु पर्यो। जसरी चाहिँ तराजुमा आँखा छोपेर चाहिँ तराजु उचालेको देखाइन्छ न्यायालयमा,
गुन्डागर्दी लाएर सौता र श्रीमान देवर मिलेर मलाई
हजुर।
त्यसरी नै आँखा छोपेर न्याय हुनु पर्यो।
ध्वस्त गर्न खोजिएको रहेछ। र हिजो सरकारले बहुविवाहको कानुनलाई मान्यता दिने अब कानुन पारित हुन्छ भनेर जुन हामीले देख्यौँ नि हिजो बेलुका, त्यो कुरालाई झन् हामी अझ पीडित महिलाहरू बहुविवाहबाट सेल्फ डिफेन्स भएका महिलाहरू अझ उत्पीडित र
त देखाउने मात्र होइन, न्याय चाहिँ वास्तवमा त्यस्तै हुनु पर्यो। समानताको सिद्धान्तमा बराबर किसिमले तराजु बराबर भए जस्तै न्याय हुनु पर्यो। यही न्याय भयो भने मैले वास्तविक अर्थमा न्याय पाउँछु। यो कान्छो भाइ भन्ने
तपाईँको नातामा कान पर्ने भाइ हो कि आफ्नै भाइ हो?
यो आफ्नै भाइ कानुनी हिसाबमा भन्दाखेरि नाता पर्ने भनेर भनिन्छ कानुनमा बोल्दाखेरि।
हजुर
युवाहरू फटा हुन अवस्था चाहिँ यो बहुविवाहले सिर्जना गर्छ। बहुविवाहको कानुन त ल्याउनै भएन देशमा।
हजुर।
स्ट्रङ बनाएर बहुविवाहलाई 10 वर्ष कैद, केटाले विवाह गरेमा 10 वर्ष कैद, केटीले विवाह गरेमा।
नमस्कार,
बाको परिचय दिनु न।
मेरो नाम अम्बिका प्रसाद अधिकारी।
हजुर हजुर। घर?
घर त मेरो छैन, चितवन नागरिकतामा ठेगाना चितवन छ, घर मेरो छैन, घरबार केही छैन, सम्पत्ति छैन, यसले खाइदियो।
हजुर।
यो कान्छो भाइ नाता पर्ने अन्यायी दिनेश प्रसाद अधिकारी, यो महा अन्यायी हो।
कसले? हजुर हजुर हजुर
माइली भाउजू मिना अधिकारी मिल्नुभयो यो सर्वोच्च अदालतमा आएर।
हजुर
यसले 12 वर्ष भयो मुद्दा खेलाएको, मैले न्याय पाएको छैन, घरबार विहीन छु म, झिटी झाम्टो केही छैन, अदालतबाट न्याय पाइनँ, अब कसैले सुन्दैनन्, पत्रकारहरूले समेत मेरो चाहिँ न्युज बनाइदिन्नन्, किनकि अब पैसा र पावर नभइकन पत्रकारहरूले धरी मेरो न्युज बनाइदिएनन्।
हजुर हजुर हजुर
त्यसकारण म ओझेलमा परिरहेको छु। म यो 7 वर्षदेखि अनसन बस्दा पनि 7 वर्षदेखि यो न्याय क्षेत्र सुधार होस्, सबैलाई न्याय होस्, न्याय सर्वसुलभ होस्, न्याय महँगो नहोस् भनेर बस्दा पनि मैले समेत न्याय पाइनँ।
हजुर
अब 3 करोड नेपालीले कसरी न्याय पाउने? यो न्याय क्षेत्रको सुधार हुनुपर्छ, सबै जनतालाई न्याय बराबर हुनुपर्छ, कोही माथि अन्याय हुनुहुन्न भनेको यो संविधान प्रदत्त अधिकार पनि यहाँ खोजिदिएको छ अन्यायले।
हजुर हजुर।
यो कान्छो भाइ भन्ने
तपाईँको नातामा कान पर्ने भाइ हो कि आफ्नै भाइ हो?
यो आफ्नै भाइ कानुनी हिसाबमा भन्दाखेरि नाता पर्ने भनेर भनिन्छ कानुनमा बोल्दाखेरि।
हजुर। एउटै आमाको भाइ कि आफ्नै पर्ने भाइ?
एउटै बाउ आमाको छोरा हो।
हजुर।
अब यो महा अन्याय भएको हुनाले यस्तो अवस्था ल्याइदिया हुनाले यसलाई यसो भन्नु पर्यो हो।
तपाईँको त्यो जुन तपाईँको अंश खाएका तपाईँको भाइ छन्।
यो हाम्रो 5जना दाजुभाइ, 3टा आमाहरू मध्येबाट 5जना दाजुभाइ जन्मिएका, 5जना मध्ये माइली भाउजू र यो कान्छो भाइले चाहिँ बाउको सम्पत्ति, पैतृक सम्पत्ति बकसको जालसाजी गरेर खाइदिएका।
हजुर हजुर हजुर
यो जालसाजी मुद्दा लिएर म यिनीहरू विरुद्ध आउँदा गलत हत्कण्डा प्रयोग गरेर यिनीहरूले मुद्दा हराउँदै आए।
हजुर
सुरुमा 70 लाख दिन्छु मुद्दा मिलौँ भन्यो यो कान्छो भाइ अन्यायीले।
हजुर
फिरात दाबीभन्दा कम म लिन्न भनेर सुरु जिल्ला अदालत चितवनबाट मिलिनँ म।
हजुर
त्यसपछि म तेरो हातमा जिरो पारिदिन्छु, तैँले सर्वोच्चसम्म नि तैँले मुद्दा जित्न सक्दैनस्, मुद्दा जित्न पाउन्नस्, तैँले न्याय पाउँदैनस्, म पैसाको खोलो पकाएर मुद्दा जित्छु भन्दै आयो।
हजुर हजुर
मलाई मुद्दा हराउँदै आएछ।
हजुर
अब यहाँसम्म आउँदा पनि मलाई चाहिँ यसले धाक धम्की दिएर मुद्दा फिर्ता गर्नको लागि मलाई चाहिँ अनेक धाक धम्की दिन्छ।
हजुर हजुर
यस्तै अवस्था छ। मेरा बालबच्चा परिवारहरू रोडमा आइसके, म रोडमा आइसकेँ।
हजुर हजुर
यसले बाउको नामको 4 बिघा जग्गा खाइदिएको छ, अरू 4 दाजुभाइलाई यसले अंश हकबाट, पैतृक अंश हकबाट मारेको छ।
हजुर हजुर।
त्यसैले गर्दा आज म यो रोडमा आइसकेँ। यस घटनालाई ऋषि धमला पत्रकारले धरी लाइभ टेलिकास्ट गराइदिनु भएको थियो।
हजुर हजुर।
उहाँले न्याय दिलाइदिन्छु भनेर बोलिदिनु भएको थियो। उहाँसँग म फेरि जान पाएको छैन फलोअप गर्न।
हजुर हजुर। हजुर हजुर।
अब उहाँको कानमा पनि पुगोस्, ऋषिको कानमा नि पुगोस्, तिमीले लाइभ टेलिकास्ट गरेको बुवाले न्याय पाउनु भएको छैन आजसम्म भनेपछि ऋषि धमलाले यो कुरो हाइलाइट गरेर न्याय दिलाउनु होला।
हजुर हजुर। हजुर हजुर।
उहाँले धेरैलाई न्याय दिलाउनु भएको छ। तपाईँहरू जस्तो पत्रकारले न्याय दिलाउने चेष्टा गरिदिनुहोस्। कमिलोले हात्ती मार्छ भने जस्तो ठुलो चिजले मात्रै होइन, सानोले पनि आफ्नो चाहिँ असर देखाउन सक्छ।
हजुर हजुर।
त्यसकारण मलाई देखाइदिनुहोस्।
हजुर हजुर।
यहाँहरू सबै मिलेर यो राष्ट्रको समस्या हो। ऊ ऋषिजी आइसक्नुभयो, उहाँलाई देखाइदिनुहोस्, मसँगै न्याय दिलाउने व्यवस्था गरिदिनुहोस्। म एउटा रोडमा आएको छु, वास्तवमा रोडमा आएको छु।
हजुर।
भोलि यो राष्ट्रले सिआइबी जाँच गरोस्, त्यो अन्यायले खाएको सम्पत्ति मेरो अवस्था सिआइबी जाँच गर्यो भने नि यथार्थ आउने छ।
हजुर हजुर।
मैले न्याय पाउने छु, नत्र मैले न्याय पाइनँ मेरा बालबच्चा पनि भोलि सडकमा आउनेछन् यो न्याय माग्नको लागि।
हजुर हजुर।
म आमरण अनसन गर्नको लागि कोसिस गरेको, सिडिओबाट अनुमति पाइनँ।
हजुर हजुर।
त्यसकारण मैले अहिले साधारण अनसन मात्रै बसिरहेको छु। म 1 गतेदेखि आमरण अनसन गर्छु भनेको मैले आमरण अनसन लेखेको ठाउँ टालेर बसेको छु।
हजुर हजुर।
न्याय गरिदिनुहोस् यहाँहरू सबैले।
विगत कहिलेदेखि तपाईँ यहाँ आज अनसनमा बस्दै हुनुहुन्छ?
म त यहाँ माइती घरमा त लगभग 1.5 वर्ष जति भइसक्यो। बाहिरदेखि अनसन गरेको मैले 7 वर्ष भयो। 78 सालमा यही माइती घरमा आमरण अनसन सत्याग्रह भनेर मैले गरेको थिएँ।
हजुर हजुर।
पानी पनि नखाई मैले सत्याग्रह भनेर लेखेर बसेको थिएँ।
हजुर।
त्यति बेला 25 जना वकिलहरूले मेरो आमरण अनसन टुटाउनु भएको थियो, तपाईँहरूलाई न्याय दिलाउँछौँ भनेर।
हजुर।
तर मैले त्यसपछि आश्वासन मात्रै पाएँ, न्याय पाइनँ। यो सर्वोच्च अदालतका प्रधान न्यायाधीशको कानमा पनि पुगोस्, न्याय व्यवस्था यस्तो रहेछ, न्याय क्षेत्रमा पनि यस्ता पीडितहरू हुँदा रहेछन्, अदालतबाट पनि न्याय पाउँदो रहन्छन् भन्ने, अदालतमा आइसकेपछि न्याय माग्न आउने मान्छेले पनि न्याय पाउँदो रहन्छ भन्ने कुरो प्रधान न्यायाधीशको कानमा पुगोस्, सम्माननीय प्रधान न्यायाधीश प्रकाश सिंह राउतको कानमा पुगोस्, मैले न्याय पाऊँ।
हजुर। हजुर।
म जस्ता 3 करोड नेपालीले यो न्यायको प्रत्याभूत गर्न पाउन्।
हजुर।
यहाँहरूको मिडिया मार्फत मेरो यो अनुरोध गर्न चाहन्छु।
फैसला भइसक्यो भनेर भन्नुभयो।
तपाईँलाई अब तपाईँको जुन गुमाएको अंश फिर्ता पायो भने चाहिँ तपाईँले न्याय पायो जस्तो अनुभव गर्नुहुन्छ कि कानुनले के निर्णय गरिदिए चाहिँ तपाईँले न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
कानुनको निर्णयले न्याय पाउन सम्भव हुँदैन, किनकि वास्तवमा आफ्नो हक नपाइकन कानुनले निर्णय गर्यो भनेर हुँदैन।
हजुर।
आफ्नो हक पाउनु पर्यो।
न्याय पाउनको लागि चाहिँ कानुनबाट के निर्णय हुनु पर्यो?
कानुनबाट समानताको हक, प्राकृतिक न्यायको सिद्धान्तको आधारमा न्याय हुनु पर्यो। न्याय सबैलाई बराबर हुनु पर्यो। न्याय चाहिँ बिक्री हुनु भएन, न्याय चाहिँ बेचिनु भएन, न्याय चाहिँ सर्वसुलभ, न्याय चाहिँ निष्पक्ष हुनु पर्यो, निर्भीक न्याय हुनु पर्यो। जसरी चाहिँ तराजुमा आँखा छोपेर चाहिँ तराजु उचालेको देखाइन्छ न्यायालयमा, त्यसरी नै आँखा छोपेर न्याय हुनु पर्यो।
हजुर।
त्यो देखाउने मात्र होइन, न्याय चाहिँ वास्तवमा त्यस्तै हुनु पर्यो। समानताको सिद्धान्तमा बराबर किसिमले तराजु बराबर भए जस्तै न्याय हुनु पर्यो। यही न्याय भयो भने मैले वास्तविक अर्थमा न्याय पाउँछु, नत्र भने यही अर्थमा न्याय माग्दा माग्दा मर्ने अवस्था आउँछ न्याय नपाइकन।
हजुर। हवस् त बा, धन्यवाद।
हस्, नमस्कार।
यो रोडमा आउनुपर्ने स्थिति भएको छ। विगत लामो समयदेखि नेपाल सरकारले यो कुराहरूमा चाहिँ ध्यान नदिएको अवस्था छ र बहुविवाहको कानुन झन् पारित गर्ने कुरा गर्दै हुनुहुन्छ। यसमा तपाईँको के छ आफ्नो?
मेरो त बहुविवाह भन्ने कुरो चाहिँ गर्नै भएन। बहुविवाह चाहे केटाले गरोस् चाहे केटीले गरोस्, पहिले बहुविवाहको सजाय 5 वर्ष थियो भने अब 10 वर्ष कायम हुनु पर्यो। त्यति भएन भने छोराछोरीले बालबालिकाहरूले बाल हिंसा सहनुपर्छ। सौतेनी आमाको शिकार, सौतेनी आमाले विष खुवाएर मार्छन् कि के कुटेर मार्छन् कि गुन्डा लाएर के गर्छन्, ती बुढाले सहनुपर्छ। र भविष्यमा हुने यस्ता कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ सरकारले। र पारित गर्न लागेको बहुविवाह कसुरको मुद्दालाई बहुविवाहमा छुट होइन कि अझ स्ट्रङ बनाउनु पर्यो, स्ट्रङ हुनु पर्यो क्या। जब स्ट्रङ हुन्छ नि तब मान्छेले आफ्ना छोराछोरी बालबच्चा बिहाल पारेर अर्की गुन्डी लिएर हिँड्दैन। स्ट्रङ कानुन हुनु पर्यो, सिस्टमले चल्नु पर्यो, देश सिस्टम राम्रो हुनु पर्यो।
सिस्टम राम्रो भएपछि सबै कुरा राम्रो हुँदै जान्छ।
हजुर हजुर त्यो
अनि आफ्ना ल एउटा कुरा विचार गर्नु, अब म मेरो दुईवटा छोरी छन् नि, अब मलाई को केटो मन पर्यो भने उतै गएर ती छोराछोरीको बिहा पार्नु, अनि सरकारले छुट छोडेपछि त म कता कता जान्छु होला, बिग्रिन्छु होला।
हजुर
अनि त्यो छुट हुन्छ क्या, फटा मान्छे फटा हुन, युवाहरू फटा हुन अवस्था चाहिँ यो बहुविवाहले सिर्जना गर्छ।
हजुर हजुर
बहुविवाहको कानुन त ल्याउनै भएन देशमा।
हजुर
स्ट्रङ बनाएर बहुविवाहलाई 10 वर्ष कैद, केटाले विवाह गरेमा 10 वर्ष कैद, केटीले विवाह गरेमा 10 वर्ष कैद, यति त हुनै पर्यो। मेरो माग त यति छ।
अब तपाईँको जुन अब यो बहुविवाहको कुरा गरियो होइन, अब तपाईँको अन्यायप्रति अब थोरै कुरा खुलाइदिनु न। जस्तै तपाईँ आज यहाँ रोडमा हुनुहुन्छ, तपाईँले एउटा अन्याय सहेर बस्नु भएको छ, यो अन्याय को चाहिँ थोरै खुलासा गरिदिनु न।
अब आज जताततै भ्रष्टाचार भएका छन्, जताततै ओतप्रेत भएर यसरी निमुखा सोझा सादा जनता हामी बालबालिका महिला वृद्ध वृद्ध रोडमा आउन बेबस भएका छौँ।
हजुर
त्यतातर्फ सरकारले अलिकति मध्यनजर गरेर पीडित वास्तविक पीडित हो कि हावातालको पीडित हो कि झुटो कुराको पीडित हो कि वास्तविक पीडित हो, यो कुरा छानबिन गरेर अनि अदालतमा हामी गएका हौँ होइन।
हजुर
हाम्रो मुद्दा चाहिँ कस्तो भने हामी माथि साङ्घातिक आक्रमण भए, कुटपिट भए, लुटपिट भए, हामीलाई घाँटी न्याकेर पटक पटक मार्न खोजिए, प्रमाण दुईचोटि जम्मा 8चोटि कुटपिटको घटना हुँदा दुई तिनचोटि तिनचोटिको घटनामा प्रमाण छन्। अनि ती प्रमाणका आधारमा मुद्दा दर्ता गरियो। कुटपिट गर्ने मान्छेका भिडियो फोटो सबै छन्। ती फोटो र भिडियोका आधारमा पनि यी यी मान्छेले यो यो नाम गरेका मान्छेले कुटे भनेर किटानी सहित दिएको छ होइन।
हजुर
अनि त्यही किटानी अनुसार र भिडियो फुटेजका आधारमा दोषीले कारवाही हुनुपर्ने र पीडितलाई राहत हुनुपर्ने कुरामा अदालती न्यायाधीशज्यूहरूबाट हाम्रो सुनाइ भएको छैन। जजी जिल्लाले मागदाबी पुगेन भनेर सफाइ दियो, अनि पीडितलाई अझ पीडित बनाउने काम गर्यो।
हजुर
हामीले पुनरावेदन अदालत गयौँ। पुनरावेदन अदालतमा झन् जजी नै नजिकै पहिलो पेशीको दिन नै फैसला पो गरिदिनु भएको रहेछ श्रीमानले। त्यस पछाडि उच्च अदालत पाटन श्रीमान के पो टेकनाथ गुरुङ कि के भन्ने हुनुहुन्छ, उहाँले र अर्को एकजनाले दुईजना न्यायाधीश हुनुहुँदो रहेछ।
हजुर हजुर
दुईजना न्यायाधीशले त्यहाँमा हामीलाई न्यायबाट वञ्चित गर्नुभयो र पाटन जिल्ला अदालतमा पुनाराम खनालज्यू अहिले 1 नम्बर न्यायाधीश भएर रहनुभएको छ।
हजुर
उहाँले हामीलाई यथेष्ट प्रमाण हुँदाखेरि पनि मागदाबी पुगेन भनेर हामीलाई मुद्दा हराइदिनु भयो। अब हामी पीडितले न्याय खोज्न कहाँ जाने?
हजुर
अब कि त हामीलाई अब यो मेरो घटना अनुसार त मलाई त न्याय त कहीँ पनि मिलेको छैन, एक ठाउँ होइन दुई ठाउँ होइन कहीँ मिलेको छैन। म एउटा पीडित कहाँ जाउँ होइन? मसँग न पैसा छ, अलिअलि ऋणपान गरेको 25 लाख पैसा सक्यो यो मुद्दा लड्दा, मुद्दा लड्दा 25 लाख पैसा सक्यो। आज न्याय पनि मैले जिरो पाएँ। अनि मैले शरीरमा भोगेका यातनाहरू, दुखाइहरू, पीडाहरू मसँग एकातिर छन्। शारीरिक र मानसिक अवस्था एकदम मलाई विचित्र बनाइएको छ।
हजुर
अनि रोड रोडमा हामी यसरी आफ्नो माग लिएर स्वर सुकेर पनि कराएर हिँड्नु परेको अवस्थामा सरकारको नजर चाहिँ पीडितहरूको माथि परोस्। पक्कै पनि सरकारलाई यो कुरा थाहा नभएको हुनसक्छ। एउटा घरमा त एउटा परिवारका मान्छेले कहाँ के कसो गर्छ थाहा हुँदैन, यत्र देशका न्यायालयमा कसले भ्रष्टाचार गर्छन् त्यो पनि थाहा हुँदैन होइन। न्यायबाट कोही मान्छे वञ्चित हुनु भएन। न्यायाधीशका आँखाले चाहिँ हामीलाई न्याय दिनै पर्यो। न्यायालयका यो तराजु हुन्छ नि, तराजुले चाहिँ तराजु किन भएको भन्दाखेरि यहाँ जातीय विभेद हुँदैन, गरिब धनी केही हुँदैन, न्याय भनेको सबैलाई बराबरी अधिकार भनेर तराजु झुन्ड्याइएको छ नि, त्यही तराजुले चाहिँ हामीलाई न्याय दिनु पर्यो। हामीसँग पैसा छैन, हामी वास्तविक पीडित हो, हामीले न्याय पाउनु पर्यो, यही मान्यता छ। धन्यवाद।